सम्पूर्ण दर्शकवर्ग, श्रोतावर्गहरू स्वस्थ रहन्। तपाईँको स्वास्थ्य हाम्रो लागि साह्रै महत्त्वपूर्ण छ र रोकथामको बाटोमा अगाडि बढौँ भन्ने मेरो शुभकामना छ। यहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ यो कन्ट्रीको राम्रोको लागि मेहनत गरिदिनुहोस्। हामीले पनि गर्छौँ, यहाँहरूले पनि गरिदिनुहोस्। एउटा कुरा त्यो भयो। पब्लिकलाई मेरो भनाइ के हुन्छ भने उहाँहरूलाई अब हामीहरू गाउँमै हुर्केको हो, उहाँको पीडा मैले राम्रो बुझ्छु। अब मेरो आमाले चाहिँ नि घाँस काटेर लिएर आएर गाई भैँसी हेरेको मलाई हिजो जस्तो लाग्छ होइन। आज हामी डक्टर भयौँ आफ्नो ठाउँमा, अब उहाँहरू अहिले संसारमा त हुनुहुन्न, तर हामीले गर्न सक्ने कुराहरू छ। हामीले उहाँहरू जस्तै आमा बुवाहरूलाई आफ्नो एक्जाम्पल भएर मान्छेले सधैँ सबैलाई हेरिराखेको हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ यो मान्छेको कुरा मात्रै हो कि काम पनि हो, हेरिरहेछन् मान्छेहरूले। हो, एक्जाम्पल भएर यो सोसाइटीलाई ट्रान्सफर्म गरौँ। कहीँ मिस्टेक होला, कहीँ कमजोरी होला, कहीँ ठुलोपन देखिएला, कहीँ सानोपन देखिएला, तर पनि भित्री मन त छ नि त। त्यो भित्री मनले यो नेसनलाई, यो समाजलाई ट्रान्सफर्म गर्न हामी सबै मिलेर अगाडि बढौँ। मैले भने हावा, खाना, व्यायाम होइन, अर्को मेन्टल कन्डिसन, एडिक्सन। मलाई नै तपाईँले सोध्नुहुन्छ भने आधा घन्टामा मैले टेलिफोन हेर्न पाइनँ भने मानौ कि मैले संसारको सबै मिस गरेँ जस्तो फिल हुन थाल्यो। बिग च्यालेन्ज मेरो मेन्टल्ली, ए के भयो त त्यस्तो खालको, त्यो पनि ठिक भएन। त्यसले गर्दा हामीले आफूतिर फर्केर आफ्नो मेन्टल फिजिकल वेलबिङ होइन र मेरो एक्जिस्टेन्स तपाईँको एक्जिस्टेन्ससँग आत्मसात र हामी दुवैको एक्जिस्टेन्स हाम्रो इन्भाइरोमेन्टसँगको त्यसको हाम्रो कोअर्डिनेसन, हार्मोनी, हार्मोनाइजेसन, फन्डामेन्टल यी कुराहरू गर्न सक्यौँ भने तपाईँ अब के खोज्नुहुन्छ भन्नुहोस् त लाइफको लागि?
हजुर।
ह्याप्पिनेस छ, तपाईँ रिस्पेक्टफुल हुनुहुन्छ, तपाईँ सिनियर सिटिजनलाई माया गर्नुहुन्छ, तपाईँको बच्चाहरूलाई केयर गर्नुहुन्छ, तपाईँले एउटा खाना कसैलाई सर्भ गर्दाखेरि कतै मैले बनाएको खानाले उहाँलाई राम्रो गर्छ कि गर्दैन, 10 पल्ट तेल हाल्दाखेरि सोच्नुहुन्छ, मसला हाल्दा सोच्नुहुन्छ होइन, पानी दिँदाखेरि विचार गर्नुहुन्छ भनेदेखि त सोसाइटी चेन्ज हुँदैन, ट्रान्सफर्म हुँदैन।
हजुर।
र सबै मान्छे सिक्नको लागि को आउँछ? नेपालमा सब मान्छे आउँछ, तर पहिला आफै राम्रो हुनु पर्यो। हाम्रो फन्डामेन्टल विकनेस भनेको हावामा उडिरहेछौँ, हामी जमिनमा उभिएर हेर्नु पर्यो हामी कहाँ छौँ, गर्न सक्ने हामीले के हो, म कसरी अनुशासनमा बस्न सक्छु सक्दिनँ, र मेरो अल्छीपन, मेरो जुन हुन्छ नि आलस्यपनलाई मैले कसरी ओभरकम गर्ने, मेरो एङ्गर कसैप्रतिको रिसलाई मैले कसरी एनालाइज गर्ने, किन म रिसाइरहेको छु, मलाई रिसाएर उसलाई हार्म गरेर मलाई के फाइदा छ, Nepal as a whole society better भयो भने के गर्न सक्छौँ। त्यसैले यी कुरामा फन्डामेन्टली हुनु पर्यो। र एजुकेसनमा लागेका मान्छेहरू, right education, I'm talking right एजुकेसनमा लागेको मान्छेलाई गभर्मेन्टले होस् पब्लिकले सपोर्ट गर्नुपर्छ। डाक्टर साहब, म तपाईँको आएको एउटै कारण, म उठेर बाथरुम गएर पिसाब फेर्न सकौँ यति मेरो चाहना छ, त्यसको लागि म आएको भन्नुहुन्छ। इमेजिन गर्नुहोस्, तपाईँ हिँड्न सक्नुहुन्छ, त्यसको भ्यालु नहोला, तर अल्टिमेट यस्तो छ कि लाइफको हो।
हजुर।
त्यो प्याटर्नमा हामीले के गर्नु पर्यो, सहयोगको भूमिका गर्नको लागि हामीले हेल्दी बनाऊ, हामीले best of the best food vegetables हामीले उत्पादन गर्नु पर्यो। त्यो कसले खान पाउनु पर्यो? हाम्रो मान्छेले खान पाउनु पर्यो होइन। त्यस कारण फुड खाने, चामल होस् दाल होस्, हामीले हाइएस्ट क्वालिटी हामीले उत्पादन गर्नु पर्यो। कसले खानु पर्यो? हामीले खानु पर्यो एक्रस। भनेदेखि अब हामीको शरीरको इनपुटै हामीले बेटर गर्न सक्यौँ भने त के हुने भयो? तपाईँको रोग लाग्ने चान्स अलरेडी कम भयो।
हजुर।
अब त्यसमा तपाईँले के जोड्नुभयो? मोबिलिटी, आफ्नो खुट्टामा उभिन सक्ने कन्डिसन सधैँ क्रिएट गर्ने। पहिलो हामीलाई प्रिभेन्टिभ रोकथामको विधि। रोकथामको विधि भनेको के हो? रेगुलर एक्सर्साइज, शुद्ध पानी, हराभरा बगैँचा, सडक, सेफ्टी, ती कुराहरू भयो। त्यसपछि सकेसम्म अस्पताल जानै नपरोस्, पहिलो काम। पहिलो फोकस के? आफ्नो दिनचर्याबाट सुरु भएपछि नृत्यकर्मबाट पहिलो फोकस मेरो हेल्थ कसरी राख्ने, बेटर, मैले कसरी आफूलाई हेल्दी राख्ने, कस्तो खानेकुरा मैले खाने, के खाए मैले आफूलाई एनर्जी पनि दिन सक्छु र ओभर स्टफिङ भनेको चाहिनेभन्दा बढी पनि म खान्न, के गर्ने। दुई, एक्टिभिटी कन्टिन्युटी गरेर, आफ्नो एक्टिभिटी कन्टिन्युटी गरेर समाजमा अन्य मान्छेलाई पनि मैले डाइरेक्टली इन्डाइरेक्टली एक्जाम्पल भएर
हजुर, कसरी सेवा दिने,
सेवा दिन सक्छु अथवा त्यसलाई इन्फ्लुएन्स गर्न सक्छु।
हजुर
इस्यु के हो भने अब 1 2 3 गर्यो, म उठेँ, मैले आफ्नो सबै कामहरू सुरु गरिसकेपछि आफ्नो स्वास्थ्यको लागि एक्सर्साइजको विधि, खानेकुराको विधि र मेरो अब डे टु डे डेली एक्टिभिटिजमा गर्ने र त्यो डे टु डे एक्टिभिटीमा कति अनेस्ट हिसाबबाट मैले होल डेलाई पुरा गर्न सक्छु र फेरि कम ब्याक।
हजुर हजुर हजुर
यसलाई चाहिँ के भन्छ, नेसनल आइडेन्टिटी भनौँ न, नेसनल डिसिप्लिन टाइपको भन्नुहोस् न।
हजुर हजुर
हामी सबै एउटा प्याटर्नबाट चल्छौँ नि, बिदाको दिन प्याटर्नभन्दा बाहिर निस्क्यो, तर देशै एउटा प्याटर्नबाट चल्न सक्यो भने हो त्यो खालको प्याटर्न रेडियो नेपालले क्रिएट गर्न सक्छ। पहिलो काम हामी यो यसरी गरौँ, तपाईँको आज दिनचर्या, त्यसमा फिल इन the gap आफ्नो हिसाबले जानुहोला, तर नेसनल प्याटर्न हामी यसरी देशलाई अगाडि बढाउँ, यसरी समाजलाई अगाडि बढाउँ, यसरी मेरो डे टु डे एक्टिभिटिजलाई अगाडि बढाउँ।
हजुर
तपाईँ स्मार्ट देखिनुभयो, म स्मार्ट देखेँ, अर्को स्मार्ट देखेँ, 10 मिलियन नेपाली स्मार्ट देखियो, 3 करोड नेपाली स्मार्ट देखियो भने त सबैलाई जित्यौँ नि त। त्यो प्याटर्न क्रिएट गर्ने र प्याटर्नमा बस्न सक्ने विधिको आफैसँग सङ्घर्ष गर्ने प्याटर्न हामीले समाजमा ल्याउन सक्यौँ भने त्यो बिगेस्ट सक्सेस हुँदो रहेछ। किन मैले यो भनेको भने अब यत्रो वर्षको हाड जोड्नीमा त्यही अनुपातको डिसिप्लिन मेन्टेन गर्नलाई मलाई हम्मे हम्मे छ। एजले साथ दिँदैन, कहिलेकाहीँ हेल्थको च्यालेन्ज हुन्छ, कहिलेकाहीँ फ्यामिली च्यालेन्ज हुन्छ, कहिलेकाहीँ फिनान्सियल च्यालेन्ज हुन्छ, कहिलेकाहीँ ट्रिटमेन्ट कम्प्लिकेसनको च्यालेन्ज हुन्छ। मैले भन्न खोजेको यो सबै कुराको बावजुद तपाईँ उभिने प्याटर्न रेडियो नेपालले गर्न सकोस्, रेडियो नेपालले मलाई पनि त्यो प्याटर्नमा ढाल्न सकोस्, मोडिफाई मैले गरौँला र nation as a whole positive त्यो एनर्जीबाट, नेगेटिभिटीको त आफ्नो ठाउँमा छ, त्यो पोजिटिभ एनर्जीबाट हामीले अगाडि आफूलाई बढाउन सक्यौँ भने त्यो बेसिक कुरा चाहिँ त्यो हो।
हजुर गर्न सकोस्। हजुर, नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। 2007 साल चैत्र 20 गते स्थापना भएको रेडियो नेपाल 76 वर्ष प्रवेश गरेको छ। 76औं जन्मोत्सवको यो सुखद अवसरमा सम्पूर्ण आदरणीय श्रोताहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगति मिलोस् हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामी रेडियो नेपालको वार्षिक उत्सव र विश्व स्वास्थ्य सेवा दिवसका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ डाक्टर चक्रराज पाण्डे। उहाँ हाडजोर्नी रोग विशेषज्ञ हुनुहुन्छ र स्वास्थ्य क्षेत्रमा विशिष्ट योगदान दिनुभएको व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँलाई रेडियो नेपालसँग जोडेर अलिकति कुराकानी गर्न खोजिरहेका छौँ। डाक्टर साहब, रेडियो नेपालको वार्षिक उत्सवको अवसरमा छौँ हामी। अब रेडियो नेपाल 2007 सालमा स्थापना भएर आजसम्म निरन्तर रूपमा यसले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। रेडियो नेपालको यो वार्षिक उत्सवको सन्दर्भमा के भन्न चाहनुहुन्छ?
धन्यवाद, मलाई बोलाउनु भयो, यहाँले यो कार्यक्रममा सहभागी गराउनु भयो, त्यसको लागि म साह्रै गौरवान्वित भएको छु। रेडियो नेपाल मैले बाल्य अवस्थामा फर्केर हेर्दा मेरो बुवाले भन्नुहुन्थ्यो, अब गाउँमा त्यही त हो, एउटा रेडियो सुन्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर हजुर
त्यहाँ रेडियो नेपालको न्युजहरू, समाचारहरू आउँथ्यो, गीतहरू आउँथ्यो, बाल्य कार्यक्रमहरू थिए, वासुदेव बनाल, पाण्डव सुनुवार उहाँहरूको होइन, कल्याणी रिमालको, त्यो सुन्दाखेरि अब उहाँहरूको एउटा चाहिँ सपना जस्तो थियो यो।
हजुर हजुर
त्यसैले रेडियो नेपालले हाम्रो एजुकेसन होस्, स्वास्थ्य होस्, सामाजिक कार्यक्रम, गीति नाट्यहरू है, कविताहरू र यी विविध प्रोग्रामहरू लिएर लोकगीतहरू आउँदाखेरि चाहिँ नि एउटा खुसियाली हुन्थ्यो।
हजुर
त्यसैले रेडियो नेपाल नै 76 वर्षको उमेरमा प्रवेश गरेको देख्न पाउँदा, सुन्न पाउँदा र त्यो पुरानो बाल्य अवस्थालाई सम्झिँदा र आजको दिनको टेक्नोलोजीको जुन फड्को मारेको छ संसारले, त्यसलाई निहाल्दाखेरि चाहिँ नि यो रेडियो नेपालले एउटा जग बसाउने, इन्फर्मेसन युगको जग बसाउने काम गरेको जस्तो मलाई लाग्छ।
म यहाँसँग अलिकति बाल्यकाल जोड्न पनि चाहेँ, किनभने बाल्यकालमा पक्कै पनि यहाँले रेडियो नेपाल सुन्नुभयो होला। रेडियो नेपालले यहाँको जीवनमा केही प्रभाव पार्यो कि पारेन डाक्टर साहब?
एकदमै प्रभाव पार्यो। कसरी पार्यो भनेदेखि त्यो 6 क्लासमा, छैठौँ क्लासमा एउटा निबन्ध प्रतियोगिता थियो।
हजुर
छैठौँ क्लास हुँदाखेरि त्यो बेलामा हाम्रो श्रद्धेय वासुदेव मुनाल, पाण्डव सुनुवार, उहाँले त्यो एउटा प्रोग्राम क्रिएट गर्नुभएको थियो। प्रोग्रामको टाइटल के थियो भनेदेखि मेरो घर मेरो साथी भन्ने खालको एउटा त्यो निबन्ध अहिलेसम्म म सम्झिन्छु।
हजुर हजुर
मैले धेरै दुःख गरेर निबन्ध पठाएको थिएँ। राम्रो कुरा के भनेदेखि सबैबाट त्यो निबन्ध निहाल्दाखेरि म पहिला भएछु र त्यो बेलामा रेडियो नेपालमा गएँ। अब त्यो बेलामा फोटोसोटो खिच्ने त्यस्तो थिएन। अनि रेडियो नेपालमा त्यो गएर मैले निबन्धबाट पाएको पैसा 62 रुपियाँ त्यो बेलामा पुरस्कार पाएको थिएँ।
हजुर हजुर
अब मानौ कि मैले संसारै जितेँ जस्तो लागेको त्यो बेलामा।
हजुर
त्यसैले त्यो रेडियो नेपाल भनौँ न हाम्रो जेनेरेसनको चाहिँ नि एक किसिमको लाइफमा एकदमै कनेक्टेड रूपमा आएको संस्था हो। त्यसले गर्दा यसलाई भनौँ न मेरो लाइफ, मेरो ग्रोथसँगबाट यसलाई अलग्याउनै नमिल्ने तर कम्प्लिमेन्ट्री हिसाबले गएको एउटा ठुलो भनौँ न संस्थाको रूपमा मैले लिएको।
हजुर। आज पनि आम मानिसहरू रेडियो नेपालले के दिन्छ हैन, कहीँ न्युजहरू आइहाल्यो भने यसको आधिकारिकता के हो, रेडियो नेपालले के भन्छ भनेर आज पनि रेडियोको सुन्नलाई लालायित हुने करोडौँ श्रोताहरू हुनुहुन्छ र हामीले पनि हाम्रो प्रसारणलाई सबै, किनभने पुराना प्रविधिहरू सँगसँगै नयाँ प्रविधिहरूमा पनि हामीले जोड्दै लाने कोसिस गरिरहेका छौँ, निरन्तर अगाडि बढिरहेका छौँ। अब यहाँको जीवनमा त रेडियो नेपालले प्रभाव पार्यो नै, अब आम मानिसलाई चाहिँ रेडियोले कस्तो किसिमको प्रभाव पार्यो होला?
पहिलाको हेरेर अहिलेकोमा मलाई के लाग्छ भने रेडियो नेपालले नेपालको IT अथवा इन्फर्मेसन टेक्नोलोजी र यो मिडियाको भनौँ न लिडरसिपको रोल खेलेको हो रेडियो नेपालले। अब यसले ठुलो प्रभाव पार्यो, यसले सुरुवात गर्यो, यसलाई अझ प्रभावकारी लाँदै गर्यो, तर कहाँनिर अलिकति भनौँ न अझै यसलाई मोडर्नाइज गरेर अलि अझ यसलाई नेपालको एउटा गौरवान्वित हुने, गौरवान्वित त छौँ हामीहरू, तर अब इन्फर्मेसन टेक्नोलोजी धेरै एडभान्स हुँदै गएकोले रेडियो नेपाललाई अझै प्रभावकारी बनाउन सक्यो भने, अझै प्रभावकारी छ, अझै प्रभावकारी बनाउन सक्यो भने यो चाहिँ नि हाम्रो नेसनल प्रपर्टी हो कि र आशाको हाम्रो केन्द्र हो।
हजुर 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 छ हजुर
जस्तो ट्रुथफुल न्युज, राम्रो प्रोग्राम, मान्छेलाई स्वास्थ्य सम्बन्धी प्रिभेन्सन भनौँ न रोकथामको विधिहरू, अब कसरी आफूलाई स्वस्थ राख्ने, कसरी समाजमा हरेक भनौँ न धर्म, भाषा, संस्कारको अनुशासनको कोअर्डिनेसन गरेर माया, सद्भाव र अनुशासन र मेहनत गर्ने विधिको जग बसाल्दै गरेको जस्तो लाग्छ मलाई।
हजुर संस्कार, संस्कृति, अनुशासन।
रेडियो नेपालको त्यो योगदान पहिला पनि थियो, अहिले पनि छ, तर यसलाई अझै पनि कनेक्टेड भएर अझै डिफ्रेन्ट प्लेटफर्ममा अझै भनौँ न हामीले एक किसिमको पोजिटिभ एडभर्टाइजमेन्ट भनौँ न, म एडभर्टाइजमेन्ट धेरै किसिमको होला, यो चाहिँ अब नेसनल प्रपर्टी भएको हुनाले अझ पोजिटिभ एडभर्टाइजमेन्ट गरेर नेपाललाई अझ सहिष्णु, टलरेन्ट, एक अर्कालाई माया गर्ने, एक अर्कालाई सद्भाव गर्ने हिसाबबाट रेडियो नेपालले पहिला पनि गरेको, अझ गर्न सकोस् भन्ने मेरो विशेष भनौँ न इच्छा, भनौँ न पर्सनल बायस छ।
हजुर हजुर हजुर। म यहाँसँग केही बेरमा सुझाव पनि लिनेछु, अबको रेडियो नेपाल कस्तो हुनुपर्नेछ भनेर। त्योभन्दा अगाडि अलिकति यहाँले स्वास्थ्यको प्रसङ्ग पनि जोड्नुभयो। हामी स्वास्थ्य सम्बन्धी कार्यक्रममै छौँ। रेडियो नेपालले आफ्नो स्थापना कालदेखि नै नागरिकको स्वास्थ्यलाई उच्च प्राथमिकता दिएर स्वास्थ्यका कार्यक्रमहरू प्रसारण गर्दै आइरहेको छ। रेडियो नेपालले स्वास्थ्यको क्षेत्रमा दिएको योगदानलाई एउटा वरिष्ठ डाक्टरको आँखाले कसरी हेर्नुहुन्छ?
अब मैले बारम्बार पूर्णचन्द्रज्यूकै प्रोग्राममा पनि धेरैपल्ट मैले त्यसमा भाग लिएको छु, बोलाउनु भएको छ यहाँले।
हजुर
रेडियो नेपालले विभिन्न किसिमको स्वास्थ्यको रोकथामको विधि, विभिन्न विधाहरूमा कसरी बिरामीहरूले आफूलाई जोगाउने, कसरी प्रिभेन्टिभ ट्रिटमेन्टहरू गर्नेमा चाहिँ नि पहिला पनि योगदान धेरै नै गरेको छ।
हजुर
अब खालि मैले एज अ डक्टरको हिसाबबाट सोच्ने भनेको छ नि त्यसले कति प्रभावकारी गर्यो हाम्रो हाम्रो चाहिँ समाजमा भन्दाखेरि अब हामीले डाक्टरको रूपमा हेर्ने भनेको डेटा एनालाइसिस भन्छौँ।
हजुर
अब त्यो प्रभावकारिता कहाँसम्म पुग्यो, पब्लिकहरूले त्यसको बारेमा के सोचिरहेछन् होइन। अब जस्तो मैले सोच्नु फरक, यहाँले सोच्नु फरक, तर यसको एन्ड युजर भनेको त पब्लिक भयो।
हजुर, हो नि, हामीलाई कार्यक्रम यस्तो यो डक्टरसँग लिइदिनुहोस् भनेर सजेसनै गर्नुहुन्छ अहिले श्रोताहरू।
उनले यो एक्ज्याक्टली हो, त्यो एउटा भयो। अर्को कुरा हामीले डेटाबेस भनौँ न हामीले 50,000 मान्छेलाई सोध्यौँ विभिन्न जिल्लामा रेडियो नेपालको कुन कुन प्रोग्राम तपाईँलाई के के लाग्छ, डेटाबेस सङ्कलन पनि गर्न सकिन्छ।
हजुर हजुर, हामी गर्छौँ।
अनि त्यो डेटाबाट हामी हेर्न सक्छौँ। तर मेरो अब यसलाई मैले साइन्टिफिक भन्दा पनि मेरो पर्सनल बायस, मेरो रेडियो नेपालप्रतिको पोजिटिभिटीको हिसाब गर्दाखेरि पब्लिकमा अवेरनेस लिएर आएको छ, पब्लिकलाई स्वास्थ्यको बारेमा ज्ञान दिएको छ, पब्लिकलाई अलिकति इन्टरटेनमेन्ट पनि गराएको छ, गरेको छ र चाहिँ नेगेटिभिटीबाट भन्दा पनि धेरै पोजिटिभिटीबाट हामीलाई एउटै सर्कलभित्र राख्न रेडियो नेपालले सकेको जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर, साह्रै महत्त्वपूर्ण कुरा यहाँले राखिदिनु भएको छ। हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी रेडियो नेपालको 76औं वार्षिक उत्सवको सन्दर्भमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। आज यस विषयमा कुराकानी गर्नका लागि वरिष्ठ हाड जोर्नी रोग विशेषज्ञ डाक्टर चक्रराज पाण्डे आजको हाम्रो अतिथि हुनुहुन्छ। डाक्टर साहब, म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु। अब रेडियो नेपालले एउटा गौरवपूर्ण इतिहास त कायम गर्यो, वर्तमानमा पनि हामी प्रयत्न गरिराखेका छौँ। मैले भने हामी पुराना प्रविधिहरू सँगसँगै नयाँ प्रविधिहरूलाई पनि आत्मसात गरेर फेसबुकमा पनि हाम्रा कार्यक्रम सुन्न मिल्छ, अनलाइनमा पनि सुन्न मिल्छ, होइन? हामीले अहिले पछिल्ला आएका सबै प्रविधिहरूलाई पनि प्रयोग गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। तर हामीले गरिरहेका छौँ भन्नभन्दा अब यो बाहिर यहाँले भने जस्तै आम नागरिकले मूल्याङ्कन गर्ने विषय हो, मूल्याङ्कनको जिम्मा चाहिँ उहाँहरूलाई छोडाउँला। तर अबको रेडियो नेपाल कस्तो भए हुन्थ्यो, रेडियोले के कसरी कार्यक्रमहरू प्रस्तुत गरे हुन्थ्यो, रेडियोलाई अन्त्यमा केही सुझावहरू दिन चाहनुहुन्छ कि?
म चाहिँ नि कसरी हेर्छु भनेदेखि मैले देखेको भनौँ पहिला, मैले देखेको सबभन्दा च्यालेन्ज भनेको तपाईँले दिने एउटा भयो, रेडियो नेपालले दिन सक्ने एउटा भयो, पर्टिकुलर व्यक्तिले त्यसलाई आत्मसात कसरी गर्न सक्छ भन्ने कुरा दोस्रो भयो।
हजुर हजुर हजुर,
मैले जति दिए पनि अथवा तपाईँले मलाई जति दिनुभए पनि मैले आत्मसात गर्न सकिनँ भने त्यसको भनौँ न अर्थपूर्ण भएन।
अर्थ रहेन।
मैले एउटा प्याटर्न सोचेको छ नि, जस्तो म बिहान उठेर बेलुका नसुतिन्जेलसम्मको लागि मैले डे टु डे एक्टिभिटिजमा ध्यान दिनुपर्ने 1 2 3 4 जस्तो गरेर रेडियो नेपालले, यो मेरो पर्सनल कुरा, राइट रङ आफ्नो कुरा, मैले के भन्छु भने उठ्यो पहिलो फोकस के, आफ्नो दिनचर्याबाट सुरु भएपछि नृत्यकर्मबाट पहिलो फोकस मेरो हेल्थ कसरी राख्ने, बेटर मैले कसरी आफूलाई हेल्दी राख्ने, कस्तो खानेकुरा मैले खाने, के खाए मैले आफूलाई एनर्जी पनि दिन सक्छु र ओभर स्टफिङ भनेको चाहिने भन्दा बढी पनि म खान्न, के गर्ने।
हजुर, हो नि। हजुर हजुर
2 एक्टिभिटी कन्टिन्युटी गरेर, आफ्नो एक्टिभिटी कन्टिन्युटी गरेर समाजमा अन्य मान्छेलाई पनि मैले डाइरेक्टली इन्डाइरेक्टली एक्जाम्पल भएर
हजुर, कसरी सेवा दिने,
सेवा दिन सक्छु अथवा त्यसलाई इन्फ्लुएन्स गर्न सक्छु।
हजुर
इस्यु के हो भने अब 1 2 3 गर्यो, म उठेँ, मैले आफ्नो सबै कामहरू सुरु गरिसकेपछि आफ्नो स्वास्थ्यको लागि एक्सर्साइजको विधि, खानेकुराको विधि र मेरो अब डे टु डे डेली एक्टिभिटिजमा गर्ने र त्यो डे टु डे एक्टिभिटीमा कति अनेस्ट हिसाबबाट मैले होल डेलाई पुरा गर्न सक्छु र फेरि कम ब्याक।
हजुर हजुर हजुर
यसलाई चाहिँ के भन्छ, नेसनल आइडेन्टिटी भनौँ न, नेसनल डिसिप्लिन टाइपको भन्नुहोस् न।
हजुर हजुर
हामी सबै एउटा प्याटर्नबाट चल्छौँ नि, जस्तो प्लेन ल्यान्ड गर्छ, डिसेम्बार्क गर्यो, फेरि फ्युलिङ गर्छ, रेडी हुन्छ, उड्छ।
हजुर
लाइफ पनि त्यस्तै खालको एउटा प्याटर्नमा लाने। कहिलेकाहीँ प्याटर्नभन्दा बाहिर निस्किन सकेला, जस्तो स्याटरडेज प्याटर्नभन्दा बाहिर निस्किन सकेला, शनिबार बिदाको दिन प्याटर्नभन्दा बाहिर निस्के, तर देशै एउटा प्याटर्नबाट चल्न सक्यो भने हो त्यो खालको प्याटर्न रेडियो नेपालले क्रिएट गर्न सक्छ।
हजुर हजुर
पहिलो काम हामी यो यसरी गरौँ, तपाईँको आज दिनचर्या, त्यसमा फिल इन the gap आफ्नो हिसाबले जानुहोला, तर नेसनल प्याटर्न हामी यसरी देशलाई अगाडि बढाउँ, यसरी समाजलाई अगाडि बढाउँ, यसरी मेरो डे टु डे एक्टिभिटिजलाई अगाडि बढाउँ।
हजुर
तपाईँ स्मार्ट देखिनुभयो, म स्मार्ट देखेँ, अर्को स्मार्ट देखेँ, 10 मिलियन नेपाली स्मार्ट देखियो, 3 करोड नेपाली स्मार्ट देख्यो भने त सबैलाई जित्यौँ नि त। त्यो प्याटर्न क्रिएट गर्ने र प्याटर्नमा बस्न सक्ने विधिको आफैसँग सङ्घर्ष गर्ने प्याटर्न हामीले समाजमा ल्याउन सक्यौँ भने त्यो बिगेस्ट सक्सेस हुँदो रहेछ। किन मैले यो भनेको भने अब यत्रो वर्षको हाड जोड्नीमा त्यही अनुपातको डिसिप्लिन मेन्टेन गर्नलाई मलाई हम्मे हम्मे छ।
हजुर।
एजले साथ दिँदैन, कहिलेकाहीँ हेल्थको च्यालेन्ज हुन्छ, कहिलेकाहीँ फ्यामिली च्यालेन्ज हुन्छ, कहिलेकाहीँ फिनान्सियल च्यालेन्ज हुन्छ, कहिलेकाहीँ ट्रिटमेन्ट कम्प्लिकेसनको च्यालेन्ज हुन्छ। मैले भन्न खोजेको यो सबै कुराको बावजुद तपाईँ उभिने प्याटर्न रेडियो नेपालले गर्न सकोस्, रेडियो नेपालले मलाई पनि त्यो प्याटर्नमा ढाल्न सकोस्, मोडिफाई मैले गरौँला र nation as a whole positive त्यो एनर्जीबाट, नेगेटिभिटीको त आफ्नो ठाउँमा छ, त्यो पोजिटिभ एनर्जीबाट हामीले अगाडि आफूलाई बढाउन सक्यौँ भने त्यो बेसिक कुरा चाहिँ त्यो हो।
हजुर गर्न सक्छ। हजुर
अब त्यस पछि के के गर्ने भन्ने कुरा त्यो आफ्नो मेहनतमा भर पर्छ।
हजुर हजुर, साह्रै महत्त्वपूर्ण र साह्रै सारगर्भित कुराहरू राखिदिनु भयो। आम समुदायले हामीलाई सुनिरहनु भएको छ पक्कै पनि, किनभने हामीसँग प्रशस्त छ, तर हामी त्यसलाई सदुपयोग गर्न सकिरहेका छैनौँ, होइन? रेडियो नेपालले सबैलाई यो बाटोमा डोर्याओस् भनेर यहाँले यो महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। यो सुझावलाई हामी सकेसम्म मनन गर्ने कोसिस गर्नेछौँ र रेडियो नेपालले स्वास्थ्यका क्षेत्रमा गरिरहेको कार्य सँगसँगै अब यहाँ पनि स्वास्थ्य क्षेत्रमा निरन्तर जोडिरहनु भएको छ। हामी स्वास्थ्य सेवा दिवस पनि मनाइरहेका छौँ। अब यो स्वास्थ्यसँग जोडिएर हामीले यस्ता दिवसहरू, विभिन्न किसिमका दिवसहरू मनाउँछौँ र अहिले हामी स्वास्थ्य सेवा दिवसकै सन्दर्भमा छौँ। स्वास्थ्य जस्तो 7 अप्रिललाई हामी विश्व स्वास्थ्य सेवा दिवस भन्यौँ अथवा स्वास्थ्य दिवस भनेर हामी मनाइरहेका छौँ। अब नेपालको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ डाक्टर साहब?
नेपालमा मैले देखेको दुई चारवटा कुरा भन्छु यहाँ आज।
हजुर
हामीले अहिलेको स्वास्थ्यको जुन प्याटर्न अफ ट्रिटमेन्ट छ, वेस्टर्न कन्ट्रीको हिसाबबाट स्वास्थ्यको अप्रोच चाहिँ यहाँ फाइनेन्सियल्ली वेलबिङ छ भने अप्रोच बढी छ नेपालमा।
हजुर
तर हामीले चाहेको त्यो मात्र होइन। हामीले के चाहन्छौँ भने पब्लिकको एक्रस the board सबै पब्लिकहरू इन्स्योर्ड हुन सकुन्। र मैले देखेको एउटा च्यालेन्ज के हो भने रिसेन्टली चाहिँ नि हामीले बिरामीलाई जाँच्ने भन्दा पनि बिरामी आएपछि खालि इन्भेस्टिगेसन मात्र गराउने प्याटर्न विकास हुँदै गएको छ।
हजुर
त्यो रोक्नुपर्छ। किन रोक्नुपर्छ भने पहिलो हामीलाई प्रिभेन्टिभ रोकथामको विधि, रोकथामको विधि भनेको के हो? रेगुलर एक्सर्साइज,
हजुर
शुद्ध पानी, हराभरा बगैँचा, सडक, सेफ्टी, ती कुराहरू भयो। त्यसपछि सकेसम्म अस्पताल जानै नपरोस्, पहिलो काम।
हजुर
अस्पताल जानु पर्यो भने आउन साथै अब भनौँ न यङ मान्छे रोगी हुने चान्स एकदमै कम छ हामी स्ट्याटिस्टिकल्ली।
हजुर
अब यङ मान्छेमा धेरै जाँच गरेर, वेलबिङको जाँच गरेर, वेलनेस जाँच गरेर धेरै फाइदा नहुन सक्छ। तर डाक्टरले के गर्नु पर्यो अथवा हेल्थ केयर पर्सनलले के गर्नु पर्यो, जस्तो पूर्णचन्द्रज्यूलाई जाँचेपछि तपाईँको सबै हिस्ट्री लिएर, फ्यामिली हिस्ट्री, पर्सनल हिस्ट्री सबै लिएर तपाईँको सबै जाँचेपछि डाक्टरले आइडिया निकाल्छ।
हजुर
त्यो आइडिया अनुसार मिनिमम टेस्ट गरेर म्याक्सिमल फाइदा लिनु पर्ने एउटा विकास गर्नु जरुरी छ। किन मैले भनेको यो भनेदेखि तपाईँको रोगको उपचार भइन्जेल, रोगको पहिचान भइन्जेलमा तपाईँको इन्सुरेन्स पैसा सिद्धिसक्छ। अनि देशले कहाँबाट पैसा ल्याउँछ? देशै एम्टी भयो भने पैसा कहाँबाट आउँछ, कसले दिन्छ? त्यसले हामीले जति पैसा छ हामीले त्यसलाई मिनिमल युज म्याक्सिमल बेनिफिट्स। त्यसको लागि के चाहियो? पढाइ चाहियो, पहिलो कुरा। पढाइपछि के चाहियो? मन चाहियो। मन पनि त राम्रो हुनु पर्यो नि।
हजुर
म बिरामीको अगाडि उभिरहेको छु, त्यो ठाउँमा मैले आफूलाई राखेँ भने म के चाहन्छु एज अ डक्टर? त्यो प्याटर्नबाट त्यसैले हामीले रोकथाम एउटा हेल्थ केयरमा सकेसम्म कम इन्भेस्टिगेसन, करोडौँ अरबौँ पैसा खर्च भइरहेछ। तपाईँहरू स्ट्याटिस्टिकली हेर्नुहोस्, for no reason, no reason.
हजुर
अनि हामी भन्छौँ हाम्रो त रिटर्न अन इन्भेस्टमेन्ट यो भयो ऊ भयो, बुझेँ, तर त्यसको सोसियल कन्टेक्स्टको हिसाब गर्नुहोस् त, there is no return on investment. पैसा मात्र रिटर्न अन इन्भेस्टमेन्ट होइन। अर्को कुरा, अब ट्याक्स पेयरको पैसा के गर्नु पर्यो, गभर्मेन्टले म्याक्सिमल युटिलाइज गरेर त्यो पैसा उसलाई ऊ बुढो भएपछि उसको केयर यो स्टेटले गर्छ भन्ने कन्फिडेन्स भयो भने जति ट्याक्स उठाए पनि भयो नि।
हजुर।
मेरो हेल्थ मलाई इन्स्योर छ, म बुढेसकालमा सडकमा पर्दिनँ, बच्चाहरूले मलाई हेरेन भने पनि मलाई यो स्टेटले हेर्छ भन्ने दिनुहोस् त। ट्याक्स पे गर्न के दुःख भयो कसलाई?
हजुर।
आफ्नो कमाइ अनुसारको ट्याक्स जसले पनि पे गर्छ, तर ट्याक्सको एकाउन्टेबिलिटी पनि हुनु पर्यो एउटा कुरा। त्यसलाई म्याक्सिमल हेल्थको कन्टेक्स्टमा हामीले रूपान्तरण गर्नु, चेन्ज गर्नु पर्यो। र मोस्ट इम्पोर्टेन्ट के हुनु पर्यो, प्रिभेन्टिभ हेल्थ केयर, रोकथामको बाटो। तर अननेसेसरी चाहिँ नि आइडिया सेलिङ बिरामीलाई गर्नु भएन। ल तपाईँको वेलबिङ तपाईँ फिट हुनुहुन्छ, त्यो रङ हो। तपाईँलाई ब्लड टेस्ट गरेँ, तपाईँको इसिजी गरेँ, अब तपाईँ फिट अर्को 6 महिना, मलाई लाग्दैन that works at all. त्यस कारणले यो फन्डामेन्टल कुरालाई ध्यान दियौँ भने नेपालको हेल्थ केयर अझ बेटर हुन्छ। तर अब मैले वेस्टर्न कन्ट्रीबाट पढेर आएँ, म अहिले पनि पढ्न जान्छु, पढाउन जान्छु, र चाहिँ म चाहिँ नि ओहो म गजब गऱ्यौँ हामी यहाँ चुप लाएर बसौँ भन्ने कुरामा म चाहिँ नि त्यसमा सहमत छैन, होइन।
हजुर
अर्को इम्पोर्टेन्ट कुरा पनि गरौँ, सर्जिकल कम्प्लिकेसनहरू होस्, मेडिकल कम्प्लिकेसनहरू पनि हामीले के गर्नु पर्यो, राम्रो अडिटिङ गरेर डेटा भइसकेपछि कहाँनिर सुधार्नुपर्ने, कहाँनिर सुधार्न सक्ने ठाउँहरू छ, त्यसमा पनि हामीले के गर्नु पर्यो, ध्यान दिँदै गयौँ भने नेपालको हेल्थ केयर बेटर हुन्छ। 30 वर्ष अगाडिभन्दा राम्रो छ, तर वेस्टर्न कन्ट्रीको चाहिँ नि ओभरअल हेर्दाखेरि हामी गजब गऱ्यौँ भन्दाखेरि हामीले राम्रो गऱ्यौँ, तर हामीले गर्नुपर्ने धेरै कुराहरू देखिन्छ।
हजुर। जस्तो यहाँले कति महत्त्वपूर्ण कुरा गर्नुभयो, बिरामी भएर अहिले हामी अलिकति पश्चिमी संस्कृतिमा गयौँ, किनभने बिरामी भएपछि डक्टरकोमा जाने, डक्टरले औषधि लेखिदिने अनि घर जाने, केही समय सन्चो भयो अनि फेरि त्यो रोग चाहिँ लगभग फेरि अर्को कुनै किसिमको रोगी बन्ने, शरीर आफ्नो शरीरलाई हामी रोगी बनाइरहने, निरोगी हुनै नसक्ने जस्तो अवस्थामा भयौँ हामीले। किनभने अब अहिले त हामी सहर केन्द्रित भएपछि अझ बढी यो समस्याहरू देखिएको छ। अब हामी के के गरेर यो हस्पिटल नआउने बन्न सक्छौँ, आम नागरिकलाई अलिकति केही भनिदिनुहोस् न।
मुख्य कुरा भनेको अब हामीले रोग लाग्ने भनेको के हो, कसरी लाग्छ? एउटा कुरा हाम्रो शरीरमा इन्फ्लेमेसन कसरी क्रिएट हुन्छ, एउटा ब्याड एयर, नराम्रो हावा हामीले लिनु पर्यो, पल्युटेड एयर, होइन, त्यही होइन। पानी, शुद्ध पानी खान पाएन भने के हुने भयो, रोग लाग्ने भयो।
रोग लाग्ने भयो।
भेजिटेबल्स, कृषिबाट हामीले best of the best food vegetables हामीले उत्पादन गर्नु पर्यो। त्यो कसले खान पाउनु पर्यो, हाम्रो मान्छेले खान पाउनु पर्यो, होइन। त्यस कारण फुड खाने, चामल होस्, दाल होस्, हामीले हाइएस्ट क्वालिटी हामीले उत्पादन गर्नु पर्यो। कसले खानु पर्यो, हामीले खानु पर्यो एक्रस। भनेदेखि अब हामीको शरीरको इनपुटै हामीले बेटर गर्न सक्यौँ भने त के हुने भयो, तपाईँको रोग लाग्ने चान्स अलरेडी कम भयो।
हजुर।
अब त्यसमा तपाईँले के जोड्नुभयो, मोबिलिटी, आफ्नो खुट्टामा उभिन सक्ने कन्डिसन सधैँ क्रिएट गर्ने। किन मैले यो भनिरहेको, बिरामीहरूले मलाई भन्नुहुन्छ अचम्म कुरा, तपाईँ सुन्दा अचम्म लाग्ला, डाक्टर साहब म तपाईँको आएको एउटै कारण, म उठेर बाथरुम गएर पिसाब फेर्न सकौँ यति मेरो चाहना छ, त्यसको लागि म आएको भन्नुहुन्छ। इमेजिन गर्नुहोस्, तपाईँ हिँड्न सक्नुहुन्छ, त्यसको भ्यालु नहोला, तर अल्टिमेट यस्तो छ कि लाइफको हो।
हजुर।
त्यो प्याटर्नमा हामीले के गर्नु पर्यो, सहयोगको भूमिका गर्नको लागि हामीले हेल्दी बनाऊ। सिनियर सिटिजन्सहरूलाई हामीले के गरौँ, after 60 years much more healthy प्रोग्रामहरू, फिजियोथेरापीहरू, एक्सर्साइज, योगा होला, तर त्यसमा साइन्टिफिक बेस पनि हुनुपर्छ। ओहो गजब गर्यो, योगा गर्यो, यो गर्यो, तर के भयो, कति प्रडक्ट मान्छेको हेल्थलाई कति बेनिफिट गर्यो, कुन योगाको मान्छेको कुन स्वास्थ्यको लागि बेनिफिट छ, हामीले प्रोग्राम क्रिएट गर्नु पर्यो। त्यसको लागि के गर्नु, रिसर्चर, हाम्रो पढ्ने स्टुडेन्ट्सहरू, हाम्रो डक्टर्सहरू, हाम्रो आयुर्वेदिकका एक्सपर्टहरू, उहाँहरूले त्यसमा के गर्नु, ध्यान दिनु पर्यो। र त्यसको के गर्नु पर्यो, अकाउन्टेबिलिटी, क्लिनिकल आउटकम हेर्नु पर्यो।
होइन र?
हजुर
अब मैले राम्रो गरेँ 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 भनेर भएन नि त, मैले गरेको उपचारबाट खुसी मान्छेको डेटा हुनु पर्यो नि, डेटा भएन भने राम्रो भएन। त्यसैले मैले भने हावा, खाना, व्यायाम, होइन, अर्को मेन्टल कन्डिसन, एडिक्सन। मलाई नै तपाईँले सोध्नुहुन्छ भने आधा घन्टामा मैले टेलिफोन हेर्न पाइनँ भने मानौ कि मैले संसारको सबै मिस गरेँ जस्तो फिल हुन थाल्यो।
हजुर।
बिग च्यालेन्ज मेरो मेन्टल्ली। जस्तो म काम गर्दाखेरिको इस्यु भएन, तर काम गरेर म रोकेँ भने ए के भयो त, त्यस्तो खालको, त्यो पनि ठिक भएन। त्यसले गर्दा हामीले आफूतिर फर्केर आफ्नो मेन्टल फिजिकल वेलबिङ, होइन, र मेरो एक्जिस्टेन्स तपाईँको एक्जिस्टेन्ससँग आत्मसात र हामी दुवैको एक्जिस्टेन्स हाम्रो इन्भाइरोमेन्टसँगको त्यसको हाम्रो कोअर्डिनेसन, हार्मोनी, हार्मोनाइजेसन, फन्डामेन्टल यी कुराहरू गर्न सक्यौँ भने तपाईँ अब के खोज्नुहुन्छ भन्नुहोस् त लाइफको लागि?
हजुर
ह्याप्पिनेस छ, तपाईँ रिस्पेक्टफुल हुनुहुन्छ, तपाईँ सिनियर सिटिजनलाई माया गर्नुहुन्छ, तपाईँको बच्चाहरूलाई केयर गर्नुहुन्छ, तपाईँले एउटा खाना कसैलाई सर्भ गर्दाखेरि कतै मैले बनाएको खानाले उहाँलाई राम्रो गर्छ कि गर्दैन भने 10 पल्ट तेल हाल्दाखेरि सोच्नुहुन्छ, मसला हाल्दा सोच्नुहुन्छ, होइन, पानी दिँदाखेरि विचार गर्नुहुन्छ भनेदेखि त सोसाइटी चेन्ज हुँदैन, ट्रान्सफर्म हुँदैन।
हजुर।
र सबै मान्छे सिक्नको लागि को आउँछ? नेपालमा सब मान्छे आउँछ, तर पहिला आफै राम्रो हुनु पर्यो। हाम्रो फन्डामेन्टल विकनेस भनेको हावामा उडिरहेछौँ, हामी जमिनमा उभिएर हेर्नु पर्यो, हामी कहाँ छौँ, गर्न सक्ने हामीले के हो, म कसरी अनुशासनमा बस्न सक्छु सक्दिनँ, र मेरो अल्छीपन, मेरो जुन हुन्छ नि आलस्यपनलाई मैले कसरी ओभरकम गर्ने, मेरो एङ्गर कसैप्रतिको रिसलाई मैले कसरी एनालाइज गर्ने, किन म रिसाइरहेको छु, मलाई रिसाएर उसलाई हार्म गरेर मलाई के फाइदा छ, Nepal as a whole society better भयो भने के गर्न सक्छौँ। त्यसैले यी कुरामा फन्डामेन्टली हुनु पर्यो। र एजुकेसनमा लागेका मान्छेहरू, right education, I'm talking right एजुकेसनमा लागेको मान्छेलाई गभर्मेन्टले होस् पब्लिकले सपोर्ट गर्नुपर्छ। पढ्ने मान्छेले तुरुन्त पैसा पनि कमाउन सक्दैन, काम गर्ने मान्छेले तुरुन्त पैसा कमाउन हो, त्यसको प्रोटेक्सन कसले गर्नु पर्यो? स्टेटले गर्नु पर्यो। तिमीहरू पढ, तिमीहरूलाई म फन्डिङ व्यवस्था गर्छु, तर you are accountable भनेर अडिटिङ सिस्टम क्रिएट गर्नु पर्यो। हामी जिम्मेवार पनि त हुनु पर्यो नि। हो, त्यसरी पढाइ, व्यवहार र repeating same system repeat again and again, just like इन्जिनियरले घर बना जस्तै, डाक्टरले अपरेसन गरे जस्तै, 10,000 आवर्स प्र्याक्टिस गर्यो भने बेटर हुन्छ भने जस्तै, अब मैले सर्जन भएर आजको दिन आउनलाई त मैले 42 इयर्स त मेहनत गरिसकेँ नि त, र 42 इयर्समा मैले जानेको भनेको पढाइ बाहेक केही पनि छैन त, होइन?
हजुर।
त्यस कारणले यी कुराहरूमा ध्यान दिएर यसको धेरै बुँदाहरू हुन्छ, मैले ओभरअल भनेको गऱ्यो भने सोसाइटी हेल्दी भइहाल्छ।
हजुर, सर्टकट। हजुर डाक्टर साहब, अब यहाँ एउटा सर्जन पनि हुनुहुन्छ, हाड जोर्नी रोग विशेषज्ञ हुनुहुन्छ। केही समय अगाडि हाम्रो संवादकै क्रममा पनि यहाँले भन्नुभएको थियो, चिरफार त मेरो विषय नै हो, त्योभन्दा अगाडि म सकभर त्यसमा नपुग्न परोस् भन्ने चाहना राख्छु, कामना गर्छु भन्नुभएको थियो। त्यसको झलक अलिकति आजको प्रस्तुतिमा पनि यहाँले दिइसक्नु भएको छ। अहिले यहाँ पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ डाक्टर साहब?
म यस्तो मैले चाहिँ नि अब देखिहाल्नुभयो अनम्युव हेल्थ जुन ऋग्वेदको ऋचाबाट त्यो नाम आएको छ, स्वस्ति चस्माम अनम्युवम च देही भनेको मतलब सबैको कल्याण होस्, सबै स्वस्थ रहन्। तपाईँ यत्रो वर्ष पढेर आज यो उमेरमा आएर तपाईँ के चाहनुहुन्छ भन्नुहोस् त? त्यतिकै बस्ने त अल्छी भएर बस्नु त मिलेन।
मिलेन।
तपाईँले इन्सपायर गर्नु पर्यो आफ्नो जेनेरेसनलाई। अब आफै जस्तो बुढो हुँदै गएको जेनेरेसनलाई इन्सपायर गर्नु पर्यो। Don't give up, एउटा कुरा, गिभ अप नगर्नुहोस्। बच्चाहरूलाई माया गर्नु पर्यो। अब नाति पनातिहरू आउने स्थिति भइसक्यो, उनीहरूलाई इन्सपायर गर्नु पर्यो।
हजुर
मेहनतको बाटो कहिले पनि टुङ्गिँदैन, त्यो गर्नु पर्यो। र मैले के गरेँ भने सानो अस्पताल खोलेँ 15 बेडको। अब यहाँ 100 जना जस्तो मान्छे काम गर्छन्, डाक्टर नर्स सबै गरेर, सेक्युरिटी, टेक्निसियन, एडमिनिस्ट्रेटर। र हरेक दिन बिहान आएर बेलुका जाँदाखेरि अथवा बेलुका इमर्जेन्सी केस आउँदाखेरि एउटै कुरा, यो कन्ट्रीलाई जुनसुकै फर्ममा होस्, जहाँसुकै होस्, दिने मात्रै हो। तर अब बिजनेसको प्याटर्नबाट दुई पैसा नकमाइकन 100 जनालाई पाल्न सकिँदैन, ब्याङ्कको लोन तिर्न सकिँदैन। हार्ड वेबाट काम गरेर नेपालमा बाँच्नको लागि सजिलो त छैन, तर बिरामीहरूको आशीर्वाद, आफ्नो सिप र आफ्नो मनको जुन स्पष्टता, क्लियर पिक्चरले आज म यसरी खुसी साथ बसिरहेको छु। बिरामी छैन भने बगैँचामा जान्छु, रुखहरू समात्छु, फुलहरूलाई समात्छु, एकछिन लामो सास लिन्छु, फेर्छु, आउँछु। 10 मिनट टाइम भयो भने अलिकति स्ट्रेच गर्छु, जिउलाई एक्सर्साइज गर्छु, कोर मसल्सहरू, ब्याक मसल्स, अलिकति चेस्टको फिजियोहरू गर्छु आफैले पनि, र एउटा भाइब्रेन्ट कन्डिसन क्रिएट गरेर दिनचर्या गरिराखेको छु।
हजुर डाक्टर साहब, हाम्रो संवाद पक्कै पनि श्रोताहरूलाई सुनौ सुनौ लागिरहेको छ। श्रोता तथा दर्शकहरू हामीलाई सुनिरहनु भएको छ। हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा यदि यहाँहरूले भर्खरै सुन्नुभएको छ यो संवाद भने आज वरिष्ठ हाड जोर्नी रोग विशेषज्ञ डाक्टर चक्रराज पाण्डे आजको हाम्रो अतिथि हुनुहुन्छ। यहाँका बोलीबाटै धेरै मानिसहरूले अनुमान गर्न सक्नुहुन्छ। डाक्टर साहब, अब हामी हाम्रो संवादको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा रेडियो नेपालको यो वार्षिक उत्सव र स्वास्थ्य सेवा दिवस यी दुवै सन्दर्भमा यहाँ के भन्न चाहनुहुन्छ?
पहिला त नमस्कार सबैजनालाई, श्रोतावर्ग, दर्शकवर्ग सबैजनालाई, र यहाँलाई शुभकामना। 76 वर्ष पार गर्नुभयो र तपाईँ यहाँहरू जुन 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 ठाउँमा हुनुहुन्छ यो कन्ट्रीको राम्रोको लागि मेहनत गरिदिनुहोस्। हामीले पनि गर्छौँ, यहाँहरूले पनि गरिदिनुहोस्। यहाँको हातमा राम्रो मेसेज पठाउने शक्ति छ। तपाईँको त्यो वेब्सहरूबाट देश विदेशमा यो न्युजहरू जान्छ। एउटा कुरा त्यो भयो। पब्लिकलाई मेरो भनाइ के हुन्छ भने उहाँहरूलाई अब हामीहरू गाउँमै हुर्केको हो, उहाँको पीडा मैले राम्रो बुझ्छु। अब मेरो आमाले चाहिँ नि घाँस काटेर लिएर आएर गाई भैँसी हेरेको मलाई हिजो जस्तो लाग्छ, होइन? आज हामी डक्टर भयौँ आफ्नो ठाउँमा, अब उहाँहरू अहिले संसारमा त हुनुहुन्न, तर हामीले गर्न सक्ने कुराहरू छ। हामीले उहाँहरू जस्तै आमा बुवाहरूलाई आफ्नो एक्जाम्पल भएर, आफू पपुलर हुन भएन, एक्जाम्पल भएर मान्छेले सधैँ सबैलाई हेरिराखेको हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ यो मान्छेको कुरा मात्रै हो कि काम पनि हो, हेरिरहेछन् मान्छेहरूले। हो, एक्जाम्पल भएर यो सोसाइटीलाई ट्रान्सफर्म गरौँ। कहीँ मिस्टेक होला, कहीँ कमजोरी होला, कहीँ ठुलोपन देखिएला, कहीँ सानोपन देखिएला, तर पनि भित्री मन त छ नि त। त्यो भित्री मनले यो नेसनलाई, यो समाजलाई ट्रान्सफर्म गर्न हामी सबै मिलेर अगाडि बढौँ। र रेडियो नेपाललाई जसरी मैले शुभकामना दिएको छु, सम्पूर्ण दर्शकवर्ग, श्रोतावर्गहरू स्वस्थ रहन्। तपाईँको स्वास्थ्य हाम्रो लागि साह्रै महत्त्वपूर्ण छ र रोकथामको बाटोमा अगाडि बढौँ भन्ने मेरो शुभकामना छ। हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि पनि धन्यवाद छ। नमस्कार,
डाक्टर साहब, महत्त्वपूर्ण समय विचार उपलब्ध गराइदिनु भयो, किनभने भर्खरै अपरेसनबाट आउनुभएको छ, फेरि बिरामीहरूको यति ठुलो चाप छ। यस्तो व्यस्तताका बीच पनि यहाँले रेडियो नेपाल र आम समुदायका लागि यी महत्त्वपूर्ण विचार र समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद डाक्टर साहब।
धन्यवाद धन्यवाद।
हस् हस्।